भन्ने कुराको लागि चाहिँ हामीले नेप्से इन्डेक्स हेर्ने भयो। तर वास्तवमा कमाएको त स्टकमा लगानी गरेर हो नि त। अनि तपाईँले लगानी गर्नुभएको स्टक बढ्यो भने त कमाउने, नबढेर के कमाउने? त्यो नेप्से बुल जाँदा पनि सबै स्टकले कमाउँदैन नि दाइ, होइन? मैले अघि हाम्रो उद्देश्य यही थियो कि दाइ, लक्ष्मी दाइ, समग्रमा कसरी चाहिँ कमाउन सक्छ मान्छेले? जस्तो तपाईँ अघि भन्नुभयो Everest bank, Standard Chartered bank र अघिल्लो बुलमा पर्फर्मै गर्न सकेन खासै। अब त्यो कुरा कसरी थाहा पाउने त रिटेलले? यसपालि पनि कुनै कम्पनी डल्लिएर बस्छ हेर्नुहोस्, पक्का अझ बढी बस्छ यसपालि त, किनभने पहिलाभन्दा बढी स्क्रिपहरू थपिसके। अब बिस्तारै बिस्तारै यस्तो अवस्था पुग्छ कि दाइ 3 भाग 1 भाग कम्पनी चल्छ चल्दैन नेप्सेमा, हरेक बुलमा 2 भागमा चल्छ। अनि त्यो बेलामा त्यो 2 भागमा 1 भाग कम्पनी स्क्रिप्ट लिएर बस्ने रिटेल त थन्केर बसे, तिनीहरू त कहिल्यै बुलमा कमाएर नसकेर हैरान पारेर फाल्छन्, फेरि बढ्छ त्यसपछि। अब अहिले त्यही भइरहेछ हेर्नुहोस्, एभरेस्ट ब्याङ्क अब बुल जाँदैछ, बटाबट भइरहेछ होइन, माथि नै बस्यो प्राइस एभरेस्टको, अरू घटेर कहाँ आइपुगे। अब यहाँ कुरो के आयो भने लक्ष्मी दाई, यहाँ त अलिकति तपाईँहरूबाट अलिक पुरानो मान्छेबाट हामीले दिने खोजेको कुरा यही हो कि नेपालको विदेशको मार्केटमा त विभिन्न टेक्निकलबाट पनि विभिन्न कुराबाट तपाईँको हाम्रो साथीहरूले पढाए पनि छन्, बुझाए पनि छन्, गरिरहेछन् होइन। तर नेपालमा चाहिँ कसरी थाहा पाउने हो कि त यो स्टक बढ्छ भन्ने के, सेक्टर बढ्छ भन्ने के थाहा हुने त यो लक्ष्मी दाई, थाहा चाहिँ कसरी पाउने कि यता स्टक छ त यार, कुन बढ्ने, कुनमा लगानी गर्ने त हजुरले आज ल भन्नुहोस् त ल, कसरी थाहा हुन्छ? How
club house सुनेर म टेलिग्राम
क्लब हाउसमा हुँदैन कहिले पनि, इम्पोसिबल,
र
बियोन्ड इम्पोसिबल, यो हुँदैन, क्लब हाउसले गर्दैन त्यो, हल्ला हुनु बेकार हो। लक्ष्मी दाई भन्नुहोस् त के छ आइडिया दिनुहोस्।
म बल्ल
तर त्यो भनेको कुरो मिलेन है। एक केजी कटन चाहिँ नि झन् गह्रौँ हुन्छ है।
सर्च क्लब हाउसबाट।
होइन, मैले भनेको
ट्याङ्ग पारेर एक केजी भयो, एक केजी कटन आइरन दियो भने जति कुच्चिने भयो भने।
एक केजी होइन, एक केजी होइन, एक केजी होइन, मिक्स फिक्स क्वान्टिटी भोल्युम 6 छ। मैले भनेको चाहिँ एउटा इक्जाम्पल थियो, त्यो तपाईँको फिगरेटिभ मिनिङ हो कि एक बोरा कपास जोख्ने कति केजी हुन्छ अनि एक बोरै तपाईँको चाहिँ फलाम जोख्ने भन्नु खोजेको क्या। त्यो बोरा त हेर्दाखेरि एउटै छ, तर त्यसले वेटेज बढी ल्याएको हुन्छ भन्नु खोजेको, डेन्सिटीको कुरा गरेको हो क्या मैले। डेन्सिटी भनेको चाहिँ नम्बर अफ स्टक थपिएको छ यहाँ भन्ने कुरा गरेँ मात्र हो।
यत्रै वेट भएकोमा चाहिँ नि कपासी गह्रौँ हुन्छ है।
तपाईँको इक्वल वेटको लागि चाहिँ कपासको भोल्युम ज्यादा हुन्छ, भोल्युम ज्यादा हुन्छ।
चाहिँ
अब अहिले हजुरले भन्दाखेरि चाहिँ 1800को इन्डेक्स हामीले मान्यो भने पहिलाको 1800 भनेको तपाईँको कपास मान्यो भने यसपालिको 1800मा यदि पहिलाको भन्दा बढी छ भन्नको लागि भोल्युम बढ्नुपर्छ। हजुरको हिसाबले चाहिँ ठ्याक्कै त्यही लिनुभयो कि भोल्युम बढ्नको लागि नम्बर अफ स्टक बढी छ भनेपछि कपासको भोल्युम ज्यादा हुन्छ। जस्तो एक केजी कपास र एक केजी ढुङ्गा के भन्छ फलाममा, फलामले कम स्पेस ओगट्छ भने कपासले बढी स्पेस ओगट्छ, तर हेर्दाखेरि क्वान्टिटी एउटै। तपाईँले भन्नुभएको कुरा नि ठ्याक्कै मिल्छ, मेरो कुरा नि त्यही फिगरेटिभ पनि त्यही नै हो है त, एउटै कुरा हो हाम्रो। मैले त्यहाँ तपाईँलाई दिन खोजेको इक्जाम्पल त्यो हो कि अहिले त नम्बर अफ स्टक बढाएको छ नि त, लिस्टिङ कम्पनीको भ्यालु बढेको छ। ए लक्ष्मी दाइ, मेरो उत्तर चाहियो कि यतापट्टि, उत्तर दक्षिण पूर्व, यहाँ चाहिँ कमाउनु पऱ्यो नि रिटेलको लागि बोले भने भन्नुहोस् त, यसपालि हरेक बुलमा भनौँ न, बुलमा कमाउने स्टकले कस्तो खालको क्यारेक्टरिस्टिक देखाउँछ चिन्नु पऱ्यो दाइ हामीले। लक्ष्मी दाइ हामीलाई चाहियो त्यो।
त्यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ, अहिलेको मार्केटमा एउटा ग्रुप लागेको स्टकहरूमा धेरै क्यापिटल गेन आएको छ, नम्बर एक होइन। कुनै ग्रुप सर्कुलर गरेर एउटा कुनै टोली नेता हुने, त्यसले चाहिँ ल म यो कम्पनी 600 700बाट किन्न थालेँ, यसलाई म 1000 कटाउँछु भन्छ भने त्यसले कटाएका ग्रुपहरू लागेर कटाएका पनि छन्, गरेका पनि छन्। कि त्यसरी हुन्छ क्यापिटल गेन कि भने यो कम्पनीको अब यो फ्युचरमा चाहिँ अब फन्डामेन्टलै हो हेर्ने, फन्डामेन्टल हेरेर यसले रेगुलर रिटर्न दिन सक्छ। यति मैले यो मूल्यमा हालेँ भने अहिले यो रिटर्न छैन, अहिले 5 रुपियाँ दिएको छ, अर्को वर्ष 20 रुपियाँ, अर्को वर्ष 25 रुपियाँ, 5बाट अर्को वर्ष 15, अर्को वर्ष 25 दिन सक्छ भन्ने कम्पनीमा कि अब लगानी गर्नु पर्यो कि भने अब त्यो तिनैका पछि लाग्नु पर्यो। ग्रुपले कुन चलाउँछ नि त्यही किन 100 200 300 400 500 बढाउँछ नि, सर्लक्क बेच्ने बाटो लागिहाल्ने त्यही कि ग्रुपमा लाग्नु पऱ्यो कि अब फन्डामेन्टल हेरेर लगानी गर्नु पऱ्यो। मैले चाहिँ त्यही दुईवटा कुरा मात्रै देखेँ है विपिन भाइ। ल।
त्यो ठिकै हो, ट्रेडिङ गर्नुको लागि त केही समयको लागि मात्रै बस्नु केही समस्या भएन।
तर हामीले हुन त त्यहाँ अब मल्टिब्यागर क्राइटेरियाहरूले देखिन्छ होइन, त्यो छ, छुट्टै छ होइन। तपाईँले चार्ट नै स्क्यानिङ, त्यसको लागि चार्ट स्क्यानिङ गर्नैपर्छ, प्याटर्न नदेखिकन बन्दैन, ओभरअल प्याटर्न नै हेर्नुपर्छ भन्छ। अझै कसरी हामीले हेर्नुपर्ने हुन्छ भने कुनै पनि सेक्टरको होस् या स्क्रिप्टको होइन, फन्डामेन्टल डेभलप हुन टाइम लाग्छ। त्यो फन्डामेन्टल बिग्रिन पनि त्यसै गरी टाइम नै जान्छ। त्यसले हरेक पटकको रिपोर्टहरू ग्रेजुअल्ली घटाउँदै घटाउँदै जान्छ। जस्तो अब हामीले एचडिएल एउटा इक्जाम्पल लियौँ भने पहिलाको धेरै तपाईँको बढेको स्टक होइन, जुन एक खालको सबैको चाम भएको एचडिएल अहिले तपाईँ कन्टिन्युस डाउन ट्रेन्डमा छ होइन, डाउन ट्रेन्डमा छ। इन्भेस्टरले गुमाइरहेको छ यो ठाउँमा अहिले किन्यो भने पनि स्टिल गुमाइरहेको छ अहिलेसम्म। त्यो पाटो हेर्दाखेरि एचडिएल बेरिस मोडमा छ अहिले होइन। म इक्जाम्पल लिएको है त यो, फेरि यो हजुर कोहीसँग एचडिएल छ भने प्लिज यसको उ नलिनु होला, मैले यहाँ एउटा इक्जाम्पल मात्र लिएको हो एचडिएलको, जुन अहिले सबै लोवर लो बनाएको छ। हुन त अब प्रायः स्टकहरू भर्खर बियरिसबाट बोलमा उठ्दैछन् प्रायः स्टकहरू पनि, केही नयाँ स्टकहरूभन्दा बाहेक एचडिएललाई पनि त्यसरी नै लिन पनि सकिएला। तर lower low, progressive lower low बनिरहेको भएर चाहिँ फेरि फर्दर अर्को यसको चाहिँ साइडवेजको केही प्याटर्न नबनिकन बढ्दैन। त्यो चाहिँ हामीले के भन्न सक्छौँ भने कुनै पनि स्टकको प्राइस चाहिँ त्यसको एउटा प्याटर्न कम्प्लिट नबनिकन त्यसलाई चाहिँ बनाउन बढ्न दिँदैन, किनभने डाउन ट्रेन्ड भनेको सेलिङ प्रेसर हो। त्यो सेलिङ प्रेसरलाई पहिला बुल र बियरको फाइट भएर त्यसलाई त्यहाँ रोक्न सक्ने ल्याकत राख्ने खालको एउटा कोही प्लेयरहरू अथवा केही खालको मनी म्यानेजमेन्ट त्यहाँ छिरेर त्यसपछि कम्पनीको फन्डामेन्टल त्यहाँबाट बढाउँदै बढाउँदै गइसकेपछि त्यसलाई हरेक पटक रिपोर्टले भनौँ न एक खालको विश्वस्त बनाएपछि बल्ल त्यहाँ चाहिँ रिटेल इन्भेस्टरको मुख के अरे कानमा पुगिसकेपछि बल्ल त्यहाँबाट त्यहाँ रिटेल बाइङ सुरु हुन्छ होइन। यो त्यसको लागि लामो प्रोसेस लाग्छ। त्यसमा हामीले भन्न खोजेको कुरो के छ भने कुनै पनि स्टक एउटा केही समयको लामो साइडवेज जहाँ चाहिँ रिटेल इन्भेस्टरलाई चाहिँ त्यसले चाहिँ अब यो स्टक बढ्दैन, यो त खतमै भयो भन्ने जस्तो एउटा खालको कुराई अनि दुःखको रिपोर्टहरू आउने सबै त्यो त्यही खालको भएर अनि कम्प्लिट मेजोरिटी स्टक चाहिँ इन्भेस्टर, मेजोरिटी त्यो रिटेल इन्भेस्टर र लगभग लगभग ट्रेडर, रिटेल इन्भेस्टर सबै एक्जिट हुने लगभग लगभग, जसलाई हामी चाहिँ इनसाइडरभन्दा बाहेकहरू अनि इनसाइडरले त्यो बेला बिस्तारै एकुमुलेट गर्ने त्यस्तो रेन्ज हुन्छ। त्यसलाई हामीले साइडवेज, पर्फेक्ट साइडवेज हुन्छ त्यहाँ। त्यो ठाउँमा चाहिँ स्टक केही समय बसेर, केही समय भनेको अब महिनादेखि वर्षसम्म लाग्न सक्छ, त्यति बेला बिस्तारै उसले आफ्नो होल्डिङहरू बिस्तारै बढाउँदै बढाउँदै गइसकेपछि अनि उसको त्यसको व्यापारहरू पनि बढेको रिपोर्ट आउन थाल्छ। बिस्तारै रिपोर्ट पनि सुरुमा आउँदैन, बिस्तारै बढ्दै बढ्दै भित पत्याउँदैन रिटेल इन्भेस्टरले, बिस्तारै बढ्दै गइसकेपछि प्राइस पनि बढ्दै बढ्दै गएर एउटा लेभलमा प्राइस बढिसकेपछि मात्रै अनि त्यहाँ चाहिँ रिटेल इन्भेस्टर ट्रेडरहरू हाबी हुन थाल्छन् बिस्तारै होइन। हो त्यो लेभलमा आउनको लागि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि कुनै पनि चार्टमा चाहिँ अब सानो सानो स्टकहरूभन्दा बाहेक अलिकति फन्डामेन्टली ड्राइभ हुने खालको स्टकहरू हाल्यो भन्दाखेरि चाहिँ अलिकति ठुलो क्यापै हुनुपर्छ त्यो स्टकहरू। सानो स्टकलाई धेरै फन्डामेन्टली ड्राइभ हुँदैन त्यो होइन, स्पेकुलेसन पनि बढी हुन्छ त्यसमा, अलिकति कितार पनि बढी भएको स्टकै रुचाउँछ इन्भेस्टरको त्यो एउटा ठुलो फन्ड म्यानेजरले चाहिँ सानो सानो उसलाई त्यो डर हुन्छ होइन। अनि एभरेजमा मिड क्यापदेखि तपाईँको हाई क्यापसम्मको स्टकहरूलाई हामीले हेर्ने हो भने त्यस्तो खालको साइडवेज नदेखिकन स्टक बढ्दैन होइन त लक्ष्मण दाइ, मैले त्यो देखिरहेको छु है। जस्तो हामीले यो होटेलकै कुरा गर्ने हो भने टिआरएच, जुन टिआरएच होटेल छ, तारागाउँ रेसिडेन्सी टिआरएच, अब यसको हेऱ्यौँ भने निकै समयको साइडवेज पछि तपाईँको त्यसको यति लामो साइडवेज छ, हामी त्यसलाई क्लियर हेर्ने हो भने त्यो होटल इन्डेक्स तपाईँको 2015-16देखि 2014देखिको त्यो लगभग लगभग बिजोगै पाराले बढ्दै नसकेर अहिले आएर 2021-22मा आएपछि बल्ल त्यसले 22-23मा आएर भनौँ न 22मा ब्रेक गरेले रेसिस्टेन्स लगभग लगभग त्यहाँबाट तपाईँको हाई गरेपछि 2023देखि 2024 कम्प्लिट बुल छ होइन, अप ट्रेन्ड कि अप ट्रेन्ड छ क्या। अनि ओभरअल हेर्दाखेरि चाहिँ 2020 22 21 21 22बाट लागेको छ। भनेपछि यसको यो 2020सम्मको जुन हामीले हेऱ्यौँ भने साइडवेज यो 14 6 20 6 वर्षको साइडवेज छ, हेर्नुहोस् है यहाँ एराउन्ड 6 वर्षको साइडवेज छ। 6 इयर्सको साइडवेजमा कति मान्छेहरू प्यानिक भयो होला, कतिको के के भयो होला त्यहाँ होइन, त्यति बिचमा होल्ड गर्नेहरू त्यति रिटर्न गरेर त्यति समयसम्म साइडवेज गरेर त्यसले के के गर्यो होला यो टिआरएचले होइन, 6 वर्ष भनेको not a joke होइन। त्यस्तो अवस्थालाई तपाईँको कुर्नेहरूले चाहिँ 81 के पाए रिटर्न भन्दाखेरि तपाईँको चाहिँ लगभग 6 वर्षसम्म होल्ड गर्ने मान्छेहरूले कति पर्सेन्ट पाए भन्दाखेरि लगभग लगभग 200देखि 200%को आसपासमा पाए त्यो पुरानो होल्डिङ हेर्ने हो भने हामीले होइन, त्यसरी पाए नि त। त्यसैले सकेसम्म हामी स्टक पड्किने एक खालको स्टकहरू चाहिँ उड्ने भनेर भन्छौँ भनेदेखि चाहिँ there must be buildup, there must be some sideways होइन। त्यो चाहिँ हाम्रो टेक्निकलमा देखिन्छ। हेर्नुहोस्, हरेकमा तपाईँको जस्तो हामी वाइकअपको मोडल हेर्छौँ भने पनि त्यहाँ पनि कज एन्ड इफेक्ट भन्छ होइन, इफोर्ट भर्सेस रिजल्ट भन्छ, त्यहाँ पनि कुराहरू आउँछ। प्राइस एक्सनमा पनि एउटा प्याटर्न नबनिकन चाहिँ रिभर्सल प्याटर्नहरू नबनिकन बजार बढ्दैन। त्यो रिभर्सल प्याटर्न बन्दाखेरि त्यहाँ साइडवेज बन्छ भने त्यो एरियामा चाहिँ एकुमुलेसन भइरहेको हुन्छ, बुल बियरको फाइट भइरहेको हुन्छ, यस्तै कुराहरू होइन। अब एबिसी करेक्सनको लङ टर्मको एबिसी करेक्सनमा पनि त्यहाँ कतै न कतै सितिर आउँदाखेरि त्यो होला होइन। त्यसै हेर्दाखेरि चाहिँ हामीले सकेसम्म अलि धेरै समय चाहिँ साइडवेज बसेर त्यहाँबाट ब्रेकआउट भएको स्टक चुज गर्न सक्यो भनेदेखि चाहिँ त्यो कमाउँछ हेर्नुहोस् है। तर नेपालमा अर्को के पनि देखिएको छ भने भर्खर लिस्टेड भएको कम्पनीलाई चाहिँ तपाईँको केही समय यताउति साइडवेज खेलाइदियो अनि त्यहाँबाट लगिदियो अल टाइम हाईतिर कि। जस्तो हामी हाथीमा देख्न सक्छौँ, हाथीमा त्यस्तै भएको थियो। हाथीमा तपाईँको हाथी चाहिँ लगातार बढेको बढ्यो, त्यहाँ केही कज एन्ड इफेक्टै भएन, किनिया छ किनिया छ, लगेको छ लगेको छ लगेको छ लगेको छ, तपाईँको लगे लगे गरिरहेको छ होइन। यस्तो खालकोमा चाहिँ के डर हुन्छ हामीलाई भने अब कहाँसम्म जान्छ यसको, कता कता यसको होइन, फन्डामेन्टली कहाँसम्म जाने हो, तपाईँको पुरानो चार्ट पनि छैन होइन। यस्तो स्टकमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ हामीलाई। तर पुरानो स्टकहरू जो चाहिँ फन्डामेन्टल्ली चाहिँ केही समय कम्पनी चाहिँ बिग्रिएर अनि फेरि फन्डामेन्टल डेभलप हुन थालेको स्टकहरूमा चाहिँ हामीले मल्टिब्यागर स्टक खोज्ने हो भने त्यहाँ राउन्डेड टाइपको चाहिँ बटम टाइपको प्याटर्न बनेर बिस्तारो त्यो बटमबाट उठ्न थालेको स्टकहरू खोज्यो भने पाइन्छ। त्यस्तो पाइन्थ्यो कुनै बेला होइन। त्यो कतिपय स्टकहरू माथि पनि गइसके। त्यही भएर इन्भेस्टरले इन्भेस्टिङ गर्ने हो भने हामीले सर्ट टर्ममा गर्ने कुरा अर्कै छ, तर लङ टर्ममा हेर्ने हो भने एउटा बिल्डअप भएको कम्पनीको फन्डामेन्टल ग्रोथ भएको चाहिँ त्यो देख्न सक्छौँ। यो चाहिँ तपाईँहरूलाई मैले सेयरिङ गर्न चाहिँ मैले बुझेको कुरा यही नै हो होइन। त्यसको लागि चाहिँ फेरि एकदम खप्नुपर्छ। आजको भोलि ओभरनाइट हुने कुरा होइन, यो वर्षौँसम्म लाग्न सक्छ कुनै स्टक फन्डामेन्टल ग्रोथ हुनको लागि होइन। किनभने तपाईँको होटल सेक्टर कति समय थला परेको थियो, कोरोनाले थिला थिला पारेको थियो होइन, त्यसलाई बल्ल होटललाई चाहिँ अहिले राहत मिलेको हो नि त। अब इकोनोमी यस्तै हुन्छ कि एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि चाहिँ धेरै वर्ष लागेपछि सिफ्ट हुन्छ कि। त्यति बेला चाहिँ हामीले त्यसलाई अर्ली वार्निङको लागि चाहिँ चार्टहरू हेर्ने हो भने त्यो चार्टमा देखिन्छ कि अब चाहिँ टाइकुनहरू छिरो उचाल्न थाले है यसलाई भन्ने कुरा चार्टले भनिदिन्छ। त्यही भएर हामीले जहिले पनि चार्ट एनालाइसिसमा किन फोकस गर्नुहोस् भनेको भने चार्ट एनालाइसिस गर्दाखेरि त्यहाँ त्यही चार्टमा इन्भेस्टर पनि छ, त्यही चार्टमा टाइकुन पनि छ, त्यही प्राइसमा तपाईँको स्विङ ट्रेडर पनि छ, बजारका सबै पार्टिसिपेन्टहरू एउटै चार्टमा छन् भनेदेखि त्यो चार्ट किन नहेर्ने त होइन। टाइकुनलाई भेट्नको लागि त हामी ढोका ढोकामा पुग्न सक्दैनौँ होइन। तपाईँको भेटरानले त हाम्रो मेसेजमा रिप्लाई गर्नेवाला छैनन् पक्कै पनि, भेटरानले भन्दा पनि भन्दैनन्, फेरि भने पनि माथि भन्छन्, पछि आफू बेच्नलाई भन्छन् लगभग लगभग होइन। त्यहाँबाट टाइकुन र भेटरानबाट हामी यदि मुक्त चाहन्छौँ र क्लब हाउसको बुम बुमबाट मुक्त हुन चाहन्छौँ भने we have to always believe in the chart. जति समयसम्म हामी चार्टमा बस्न सक्यौँ समय दिउँ, त्यही चार्टले भन्छ कि अब यो म बढ्छु अथवा घट्छु, म के हुन्छु कसो हुन्छु, त्यसो भने हुन्छ लक्ष्मी दाई। त्यही भएर मैले चाहिँ आजको मेरो लक्ष्मी दाई अब प्रकाश दाईको भाषामा टेक होम मेसेज भनेको चाहिँ finally last but not least एउटै कुरा, चार्ट हेर्ने नै सबैभन्दा राम्रो उपाय रहेछ एज अ रिटेल ट्रेडर इन्भेस्टरको भाषाले मैले बोल्दाखेरि भन्ने मेरो मेसेज यही भन्न चाहेँ र बाँकी कुरा हजुरहरूको मुखारबिन्दुबाट सुन्न चाहेँ है त।
सुनसान हुनुभयो त दाजुहरू।
विपिन दाइ, प्रफिटलाई माथि तानिदिनुहोस् न, मैले आउनु खोजिरहेको थिएँ।
प्रफिट आउनै मानिरहेको थिएन। प्रफिट मैले तानेको छु, प्रफिट चाह्यो भने आफै आउनु मिल्छ अब आफ्नो रिभ्यूमा थिचेर।
ए ए, प्रफिट राजा माथि आऊ ल।
प्रफिट बोल्नु पऱ्यो क्या भाइ यार, नै तिमी म बोल्ने मभन्दा कति कुद्ने मान्छे यार, तिमी नबोलेर मलाई यहाँ गाह्रो भइरहेछ। ल इन्भाइट टु स्पिक ल फेरि पनि।
प्रफिट।
आज हामी अलिकति फन्डामेन्टल कुरा गर्ने कि हान्छौँ। फन्डामेन्टल भनेको के हो, चार्टमा कसरी देखिन्छ भन्ने कुरा गरेँ। फन्डामेन्टललाई चाहिँ अलिकति टेक्निकलभन्दा बाहेक फन्डामेन्टल हुन्छ भनेर भन्ने भाषा सिर्जना गरियो होइन। टेक्निकल र फन्डामेन्टल चार्टमै छ भन्ने कुरा चाहिँ एउटै कुरा हो भन्ने कुरा गरेँ कि जान्छौ।
हो, एकदम त्यही त फन्डामेन्टल र टेक्निकल।
किनभने
जस्तै अब मलाई फन्डामेन्टलको फेरि थाहा छैन अब नेपालमा के कसो भइरहेछ है मलाई फेरि।
हुँदैन।
तर म चाहिँ अब तपाईँले अहिले भनेको, अहिले भर्खर भनेको कुरामै सहमत गर्दै के चाहिँ हो भन्दाखेरि, के चाहिँ हेर्छु भन्दाखेरि त्यही के मेरो पनि विश्वास चाहिँ एभ्रिथिङ is reflected होइन, अन चार्टमै रिफ्लेक्ट भइरहेको हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। तर अब कहिलेकाहीँ चाहिँ अब भन्छ नि, कोही कोही मान्छेहरूले सोध्छ होइन, ओहो यस्तो राम्रो आएको छ, यस्तो भएको छ, यो चाहिँ किन बढेन भन्ने। तर कहिलेकाहीँ चाहिँ यस्तो फिल हुन्छ क्या मलाई, मेरो बुझाइमा चाहिँ यदि प्राइसहरू होइन स्टिल प्रिमियममै छ भने होइन, ओभरअल अब त्यो त टेक्निकल्ली बुझिन्छ नि त, प्रिमियममा छ या त डिस्काउन्टेडमा छ या इक्विलिब्रियम केमा चलिरहेछ भन्ने हेर्छौँ। तर यदि त्यो प्राइस एउटा डिस्काउन्टेड प्राइसमा छैन भने त्यो ओभरअल होल ट्रेन्ड डाउनमा या त अपमा छ भने, डिस्काउन्टेड या त प्रिमियममा, अब डिपेन्डिङ अपन कता ट्रेन्ड चलिरहेछ त्यही अनुसारले नै त्यो हरेक न्युजहरूको मोमेन्टरीली मात्रै एफेक्ट गरेर त्यो आफ्नै ट्रेन्डमा कन्टिन्यू हुन्छ जस्तो लाग्छ कि मलाई होइन दाइ। मान्छेहरूले कहिले काहीँ सोधिरहेको हुन्छ मलाई, त्यस्तो न्युज आयो त बढेको बढेको, लङ्गर टर्ममा राम्रो गरिरहेछ भन्ने कुराहरू होइन। त्यस्तोहरू सोद्धाखेरि चाहिँ अनलेस एन्ड अन्टिल प्राइसले आफ्नो विगतको प्राइसलाई मिट गर्दैन होइन, त्यो सबै त्यो हरेक कुराको अलाइनमेन्ट पछि नै त न्युजहरू पनि सबै अलाइन हुँदै आउने हो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो हो एकदम एकदम। जस्तो हामीले यही कुरा क्या हुन्छ ब्रो, हामीले जस्तो मानौँ एउटा स्टकको चार्ट हामीसँग मानौँ मल्टिइयर डाटा छ, सपोज 2000देखिको स्टकको डाटा छ, अब यसमा कति छ थाहा छैन, अनि कुनै स्टकहरू पुरानो डाटा छ भने हामीले हेर्न हेऱ्यौँ भने लगभग लगभग त्यसको एउटा मिन रिभर्सन पोइन्ट भनेको चाहिँ एउटा पोइन्ट भनेको मिन रिभर्सन जोन एउटा सर्टेन एउटा लाइनै आउला होला, त्यसको सबै रिग्रेसनबाट हामीले हेऱ्यौँ भने एउटा लाइन आयो भने त्यो सबै बुल र बियरको चाहिँ त्यो प्राइसहरूले चाहिँ त्यही एउटा प्राइसलाई चाहिँ रिभर्ट गरेर त्यसलाई कहिले त्योभन्दा तल गएर ट्रेड भएर माथि गएर माथि गएको छ भने भनेको एउटा प्राइसमा त्यो चाहिँ रिभोल्युसन भइरहेको हुन्छ क्या प्राइस। जस्तो हामीले एउटा नेपाल लाइफ इन्सुरेन्सको चार्ट हेऱ्यौँ भने, मैले नेपाल लाइफ इन्सुरेन्सको आज किन लिइरहेको छु भने हामी सबैले कुनै बेला नेपाल लाइफ इन्सुरेन्सलाई भनेको थियौँ होइन, तर नेपाल लाइफ इन्सुरेन्सको चार्ट हामीले यदि बनाएको ठाउँमा हेर्ने हो भने त्यसलाई अहिले हामीले चार्टलाई चाहिँ एउटा रिग्रेसन सबै ओभरअल अहिलेसम्मको हामीसँग भएको चार्टलाई गरिने हो भने एउटा सर्टेन ठाउँमा गएर चाहिँ त्यसको मिनमा प्राइस चाहिँ के भइरहेछ भन्दा रिभल्भिङ भइरहेछ होइन। अब हामीले यसलाई हेर्दाखेरि जस्तो यदि इन्भेस्टरले पनि हेर्ने हो भने यसको रिभर्सन, यसको हिस्टोरिकल प्राइस रिभर्सलको आधारमा हेर्दाखेरि चाहिँ एउटा सर्टेन जोन हुन्छ भन्ने बुझ्ने हो हामीले। तर एभ्री ट्रान्जेक्सन प्राइस भनेको चाहिँ आज ट्रान्जेक्सन प्राइस कुनै ठाउँमा ट्रान्जेक्ट भयो, त्यसले आजसम्मको सबै इन्फर्मेसन त्यसले डाइजेस्ट गरिसक्यो, त्यही प्राइसमा छ। अब भोलि प्राइस, भोलि ट्रान्जेक्सन भयो भने त्यो प्राइसमा भोलि फेरि उसले भनेपछि एभ्री ट्रान्जेक्सन चाहिँ तपाईँको खोज्दै खोज्दै आउँदाखेरि एउटा ठाउँमा पुग्दा के हुन्छ भन्दा मेजोरिटी पार्टिसिपेन्टहरूले चाहिँ त्यसलाई तपाईँको कि त्यो फन्ड इन्ट्रेन्सिक भ्यालुभन्दा तल लैजान्छन्, किनभने होप र त्यो ग्रिड र फियरले गर्दाखेरि त्यो हाम्रो फन्डामेन्टलले भ्यालुएसन गरेर निकाल्ने प्राइस भनेको इन्ट्रेन्सिक भ्यालु एउटा सर्टेन करेन्ट मार्केट सिनेरीमा एउटा ठाउँमा हुन्छ। तर कम्पनीको हामीले ओभरअल अहिलेसम्म लिस्टेड भएको प्राइसदेखि अहिलेसम्मको प्राइस हेर्ने हो भने त्यसको मेन रिभर्सनको जोन लगभग एउटै हुन्छ कि हामीले त्यसलाई लङ टर्मको चार्ट हेऱ्यो रिभर्सलको जोन त्यसलाई घुमाएर हरेक बुल र बियरमा त्यही जोनलाई चाहिँ तलमाथि तलमाथि घुमाइरहेको हुन्छ। प्रोभाइडेड that त्यहाँ के हुन्छ भन्दा एउटा तपाईँको हुनसक्ने भनेको इन्फ्लेसनसँग मिट हुने गरी प्राइस सेक्सन चाहिँ अलिक माथि गएर माथि गएको हुन्छ। इन्फ्लेसनसँग मिट त हुनु पऱ्यो, किनभने हिजोको 1 रुपियाँ र आजको 1 रुपियाँ एउटै हुन सक्दैन होइन। 2012मा लगानी गर्ने 100 रुपियाँ र 2024मा लगानी गर्ने 100 रुपियाँ एउटै होइन नि त। त्यो हिसाबले चाहिँ प्राइस सेक्सन माथि माथि गएको देखिन्छ। तर यदि हामी इन्फ्लेसनसँग एडजस्ट गरेर चार्ट हेर्ने हो भने टोटल तपाईँको चाहिँ कम्पनीहरू नेप्सेमा कुनै कुनै कम्पनी त तपाईँको 2012मा लगानी गरेको कम्पनीले पनि आज लगानी उठाउन सकेको छैन। किन भन्दाखेरि हामी इन्भेस्टर चाहिँ भन्छौँ, लङ टर्म इन्भेस्ट गर्दाखेरि के तपाईँको कन्टिन्युटी त्यो बुल र बियरको साइकलसँग मिन रिभर्सन गरिरहेको प्राइसले को जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डमा हाम्रो एडजस्टेड जुन छ हाम्रो प्राइस चाहिँ त्यो चाहिँ इन्फ्लेसनसँग मिट गरिरहेको छ त। फाइनल्ली जानुपर्ने त्यहाँसम्म नि त इन्भेस्टर त। त्यही भएर इन्भेस्टिङ गरेर हामीले चाहिँ होल्ड गर्ने भन्दा पनि इन्भेस्टिङ गर्दाखेरि एटलिस्ट पनि त्यो इन्फ्लेसन अब हाम्रो मनीको मुद्रास्फीति जुन मनीको भ्यालु घट्छ, त्यो घट्नुभन्दा त्यो घटाएको रेट ओभरअल इकोनोमीले मनीको रेट मनीको डिभ्यालुएसन गरेको रेटभन्दा पनि हाम्रो मनी चाहिँ माथि हुने खालको भए पो that is investor होइन। त्यही भएर हामीले बुझ्दाखेरि के हो भने फन्डामेन्टल बुझाउनेहरूले यो बुझाएको छैनन् कि हामी कोर लेभलमा पुग्दाखेरि फन्डामेन्टल कोर लेभल के हो त भन्दाखेरि कन्ट्रिज इकोनोमीको इन्फ्लेसनसँग मिट गर्ने गरी हामी इन्भेस्टिङ हुनुपर्छ। तर यो कुराहरू चाहिँ हामीलाई बुझाइदिएको छैन, भाषीहरू छैन। त्यसकारण त्यो सबै कुरा चार्टमा देखिन्छ र हामीले जहिले पनि कम्पनीको प्राइसहरूलाई अथवा कुनै पनि चिजलाई हेर्दाखेरि चाहिँ एटलिस्ट पनि कुनै पनि कम्पनी, कुनै पनि कम्पनी भनौँ हामीले अहिले हेर्दाखेरि कुनै पनि कम्पनीको स्टकको प्राइस तब बढ्छ जब फन्डामेन्टली डेभलप भएको हुन्छ। हामी ट्रेडरले त तपाईँको के हुन्छ भने डाउन स्विङमा नै ट्रेड गरिरहेको हुन्छौँ, अप स्विङमा पनि ट्रेड गरिरहेको हुन्छ, स्विङहरू लिने विभिन्न खालको स्काल्पिङहरू आइरहेको हुन्छ, कहिले के आइरहेको हुन्छ। तर त्यो लेभलमा गएर किनिदिने अथवा त्यो प्राइसमा गएर पनि यो स्टकको मालिक म बन्न चाहन्छु भन्ने मान्छे भनेको त कम्पनीको ओनरसिप हुनको लागि त त्यो कम्पनी विश्वास हुनेहरू हो नि त। विश्वास कहिले बढ्छ भन्दा जब वित्तीय साक्षरता हुँदै तपाईँको त्यो के अरे चाहिँ स्टक ट्रेडिङ गरिरहेछ, इन्भेस्टिङ गरिरहेछ भने त्यो मान्छेले मात्रै ठाउँमा गएर किन्छ क्या। नत्र भने फोमो इन्ट्री हुने हो, फोमो इन्ट्री हुँदाखेरि बजारमा भोलाटिलिटी मात्र बढ्ने हो अथवा एक खालको तपाईँको चाहिँ भोलाटिलिटी बढ्ने हो, भोलि कम्पनीको प्राइस त्यहीँ आइपुगिहाल्छ। त्यस कारण हामीले बजारलाई भोलाटिलिटीले ड्राइभ गरिरहेछ कि साँच्चीकै फन्डामेन्टली ड्राइभ गरिरहेछ कि ओभरअल के भइरहेछ भन्ने कुरा चाहिँ इन्भेस्टिङ यदि इन्भेस्टर बन्ने हो भने चाहिँ आजैबाट म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूलाई भोलि लगानी गर्नुहुन्छ भने इन्फ्लेसनसँग मिट गरेर जान सक्ने लगानी गर्ने कि नगर्ने, अथवा इन्फ्लेसनसँग लगानी त्यो इन्फ्लेसनसँग मिट हुने गरी लगानी गर्नको लागि कसरी गाइडलाइन्स फलो गर्ने तपाईँहरू सिक्नुहोस्। मसँग त त्यो नलेज छैन होइन, मसँग नलेज छैन, कम्पनीको रिपोर्ट मात्रै हेरेर भएन क्या, टोटल त्यसले चाहिँ त्यसलाई जस्टिफाइड गर्न सक्नु पर्यो। आजको पी र इपिएसले त्यसलाई जस्टिफाइड गर्दैन, त्यसको फ्युचर प्रोजेक्सन गर्न सक्नुपर्छ हामी। त्यो लेभलमा कोर लेभलमा जानुहोस्, that is fundamental होइन। डिमान्ड सप्लाई गेममा चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई आउन चाहनुहुन्छ भने yes welcome to the trader. म त ट्रेडिङ जोनमै हो होइन, मलाई त के मतलब छैन त्यो कुराहरूमा खासै होइन, मलाई ट्रेडिङ गर्न मन लाग्छ। त्यही भएर ओभरअलमा चाहिँ त्यही। अब अरू कुरा ट्रेडिङको कुराहरू चाहिँ धेरै, अब इन्भेस्टिङको कुराहरू धेरै मैले भन्नु सक्दिनँ। म यति भन्न सक्छु कि बिलिभ भन्दा तपाईँको चाहिँ आजको मनी र भोलिको मनी तपाईँको के हुन्छ। त्यस कारण इन्भेस्टिङ गर्ने हो भने साइडवेज मार्केटमा इन्भेस्टिङ गर्न हुँदैन, डाउन ट्रेन्डमा इन्भेस्टिङ गर्न हुँदैन। किनभने 3 वर्ष साइडवेज गयो कुनै स्टक, म तपाईँलाई इक्जाम्पल लिन चाहन्छु, तारागाउँ रेसिडेन्सी होटल 6 वर्ष साइडवेज गयो, 6 वर्षको मनी भनेको 20% इन्ट्रेस्ट रेटमा डबल हुन्थ्यो त्यति बेला, 5 वर्षले डबल हुन्छ भने पाँचौँ वर्षमा उसले के पायो त? नथिङ। छैटौँ वर्ष सातौँ वर्षमा गएर स्टकको प्राइस बढ्यो, जस्टिफाइड भयो, बल्ल जस्टिफाइड भयो। तर के भयो भन्दा ओन्ली के गर्यो भन्दा तपाईँको चाहिँ टाइम भ्यालु अफ मनी मात्रै त्यसले निकालेको छ आजको दिनमा। तर 6 वर्ष होल्डिङ गर्ने मान्छेले के पायो त? केही पनि पाएको छैन होइन, केही पनि पाएको छैन त्यसले, जस्ट उसले टाइम भ्यालु अफ मनी मात्र पाएको हो। तपाईँले गएर चार्टमा हेर्नुभयो भने 200% बढेको छ। 200% भनेको लगभग 6देखि अर्को 4 2 8 भनेपछि 6-8 वर्षमा लगभग लगभग इन्भेस्टिङ गर्दा 200% सामान्य हो, जहाँ पनि आउँछ हेर्नुहोस् त्यो। अनि खोइ त टिआरएचमा लगानी गर्ने केही पायो त ओभरअलमा? एउटा चार्टको हिसाबले कुरा गर्ने हो भने कति राइट दियो होला, कति के दियो होला, फन्डामेन्टल हिसाबले त्यसलाई एकछिन छोडौँ, हामीले चार्टै कुरा गर्ने हो भने एडजस्टेड चार्ट हो यो, एडजस्टेडमा त्यही देखिन्छ। त्यस कारणले के हो भने ट्रेडिङ गर्दाखेरि चाहिँ एउटा फाइदा के रहेछ भने हामीले सर्टेन टाइमभित्रै त्यसलाई क्यास आउट गर्न सक्छौँ कि, त्यो फाइदा ट्रेडरको हेर्नुहोस्। त्यो धर्के सर्के भनेर भन्नुभन्दा पनि ओभरअलमा गर्नुपर्ने के हो, हुनुपर्ने के हो, हामी के हो, हामीले गर्ने के हो, हामीले कुन बाटो लिइरहेछौँ, के बाटो सही छ गलत छ भनेर कम्प्लिट स्टडी नगरिकन भ्याट्ट भ्याट्ट बोल्ने काम चाहिँ साथीहरूले नगरेको राम्रो हो होइन। हामीले भनेको जहिले पनि के हो भने यहाँ आएर कुन बेच्ने कुन किन्ने भनेर भन्नुभन्दा पनि साँच्चीकै फन्डामेन्टल साँच्चीकै टेक्निकल के हो त मार्केट, त्यो डिस्कस गरौँ कोर लेभलमा गएर सिकौँ। तपाईँहरूसँग जान्नुहुन्छ भने यहाँ आएर भन्नुहोस्, हामी सिक्छौँ। के आइडिया तपाईँहरूलाई चाहियो भने सोध्नुहोस्, यहाँ तल त धेरैजना साथीहरू हुनुहुन्छ जान्ने बुझ्ने, उहाँहरू आएर भन्नुहुन्छ।
तर के हो भने अध्ययन नगरिकन गरेको लगानीले भोलि हामीलाई गाह्रो पार्न सक्छ। त्यसैले स्टक मार्केट लिक त्यो यति सेक्टर तपाईँको चाहिँ रिस्की हो कि क्यापिटल प्रोटेक्सन तपाईँको भ्यालु नघटे पनि तपाईँको मनीको भ्यालु घट्छ यहाँ। त्यसैले त्यो पार्टलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्ने जान्नुपर्छ कि। त्यसैले त्यो कुरा एकदम याद गर्नुहोस् होइन, यस्ता कुराहरू जोड्नुपर्छ। मैले कुरा अलिकति फरक कुराहरू प्रसङ्ग राखेको थिएँ है। अब यो कुराहरू धेरै गरेर पनि अब लम्ब्याएर काम छैन, किनभने धेरै कुरा भन्न सक्ने स्थिति म छैन, म यसको विज्ञ होइन। यो कुरा यदि जानेको कुरा चाहिँ भन्दै मैले तपाईँहरूलाई। ल अब अरू कुराहरू तपाईँहरू डिस्कस गर्नुहोस् है, केही कुराहरू गर्नुहोस्। एकछिन म अब चुप्प लाग्छु, म थाकेँ अब एकछिन है। ल।